नमस्ते, म विश्वराज पछलडङ्गिया। अहिले म गाबर भ्याली होमस्टे घर नम्बर 1 को यो काठबाट बनाइएका विभिन्न सामग्रीहरूको सोरुममा छु म। यो सोरुममा विभिन्न थरीका घरायसी प्रयोजनमा प्रयोग हुने विभिन्न थरीका सामग्रीहरू निर्माण गरेर यहाँ राखिएको छ। यो सामान एकजना थारू युवाले बनाएर यहाँ राख्नुभएको छ। यो होमस्टे घर नम्बर 1 ले सञ्चालन गरेको छ। यहाँ चटनी पिस्ने डोक्नीसँगै विभिन्न थरीका घरायसी सामानहरू राखिएको छ जुन घरमा प्रयोग गरिन्छ। आज हामीले यो सोरुममा राखिएको सामग्रीको बारेमा तपाईलाई जानकारी गराउँछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
लाग्छ यो।
ट्रे बन्न लाग्छ।
यो अब फिनिसिङ भएको छैन, अब फिनिसिङ भइसकेपछि यसको आकार आउँछ।
कसरी फिनिसिङ गर्नुहुन्छ?
हजुर,
कसरी फिनिसिङ गर्नुहुन्छ?
फिनिसिङ अब सबै यता यता सबै फालेर अब त्यो ग्यालेन्डरले सफा गरेर अनि बल्ल फिनिसिङ हुन्छ।
कस्तो राम्रो देखिन्छ?
हजुर, यसलाई पनि तराइल गरे उतापट्टि राखेको छ, उता सोरुमतिर।
हजुर, ए
यो चाहिँ सोको लागि फुट सुट, यसो कुनै नयाँ मान्छे आएपछि फुट सुट राखेर सोको लागि।
फलफुल राख्ने।
हजुर
यो पनि डिजाइन हुन्छ पछि।
हजुर, अब यो पनि सफा हुन्छ, पछि कलर सलर लगाइन्छ।
यो खेर गइरहेको काठबाट बनाउनुहुन्छ हैन?
हजुर हजुर हजुर, यो खेर काम नलाग्ने काठ, यो के भन्छ दुलरी, त्यो आगो बाल्दा नि नबल्ने त्यस्तै काठको, अब त्यस्तै कुहिएर जान्छ, त्यसकै प्रयोगमा अहिले आइरह।
हजुर,
यो पनि तेरेकै रूपमा सुरु भइसकेको छ। अब यो पनि फिनिसिङ आएकै छैन, अब फिनिसिङ आएपछि
यो बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, बनिसकेपछि सेपमा आउँछ। यो तेरे हो, काम नलाग्ने काठको प्रयोगमा आइरहेको छ सर। जस्तै यो हो थालीको रूपमा,
यसमा पनि भात खाइरहेछन्।
भात त होइन सर, यो चाहिँ यहाँ के मालुको पात भन्छ नि सर, हो यसमा बिछाएर के भन्छ टिक्री अनि आलु अचार यस्तै दिन सकिन्छ। यो चाहिँ वाइन खाने गिलास है। अब यो चाहिँ ट्रायलको रूपमा गरेको, यो फिनिसिङ चाहिँ राम्रो छैन, तर ट्रायलको रूपमा प्रयोग देखाइरहेको हो।
कुन काठबाट बनायो?
यो चाहिँ मलेसियन साल भन्ने एउटा काठ हुन्छ। यो चाहिँ चपिङ बोर्ड है, तरकारी सब्जीहरू काट्ने। यो चाहिँ के भन्छ उसको कुसुमको काठ हो, प्योर एकदम गाब।
बलियो हुन्छ?
हजुर,
के हो यो?
यो चाहिँ सानो बच्चाको लागि डोक्ने
कुन काठबाट बनायो?
बयरको हो सर,
बयरको पनि बन्छ?
बन्छ सर। यो चाहिँ डोक्नी हो सर, यो खुर्सानी पिस्नलाई अचार पिस्नलाई गराएको हो सर।
ठुलो छ त यो त, ठुलो छ।
हजुर, यो ठुलो परिवारको लागि हो सर, जस्तै आजभोलि चाहिँ ठुलो परिवार हुँदैन, त्यही पनि कहिलेकाहीँ धेरै खुर्सानी पिस्दाखेरि चाहिनेलाई हो।
होटल सोटलमा पनि
हजुर, होटल सोटलमा अनि ठुलो परिवारको लागि अथवा धेरै खुर्सानी पिस्दाखेरि काम लाग्ने। यो चाहिँ यो पनि बयरकै हो काठ चाहिँ।
ढोक कच्चा हुन्छ होला त बयरको त, बयरको कच्चा हुन्छ होला।
हजुर, अब कच्चा त कुकाठ नै हो होइन, र प्रयोगमा आइरह। यो चाहिँ रोटी बेल्ने पिर्का हो। यो के भन्छ कुसुमको बनाएको, यो बलियो नै हुन्छ। अहिले लगभग गइसक्यो धेरै, 20-25 पिस। यो चाहिँ बलियो हुन्छ।
सबैभन्दा धेरै माग यसैको छ क्या हो?
हजुर छ सर, धेरै नै छ। यो चाहिँ स्त्रे हो चुरोट राख्नलाई। यो चाहिँ भर्खर सुरुमा गराएको सर।
कुन काठबाट बन्या हो?
यो सर मलेसियन काठ, मलेसियन साल।
त्यो यहाँ पाउँछ र मलेसियन साल?
हजुर पाउँछ सर।
तपाईँको नाम भनिदिनु न,
ओम प्रकाश थारू,
घर कहाँ हो?
यही च्यामा गाबर भ्याली।
अनि तपाईँले यो जुन बनाइराख्नु भएको छ डोक्नी, चपिङ बोर्ड लगायत विभिन्न सामग्रीहरू बनाउनुहुन्छ, यो बिक्री हुन्छ कि हुन्न?
हजुर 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 हुन्छ सर।
कस्तो कस्तो मान्छेले जान्छन्?
जस्तै टुरिस्ट घुम्न आउँदाखेरि, होमस्टे घुम्न आउँदाखेरि ठुल्ठुला मान्छेहरू आउँछन् र डोक्नी भयो, चपिङ बोर्ड, धेरै थरीका सामान लिएर जानुहुन्छ।
सबभन्दा धेरै बिक्ने के हो?
डोक्नी, चपिङ बोर्ड अनि के भन्छ पिर्का, अरू त्यस्तै बेलना, चौकी जस्तै थुप्रै सामानहरू जान्छ सर।
सबैभन्दा बिक्री हुने डोक्नी, चपिङ बोर्ड हो होइन?
हजुर,
कहाँ कहाँबाट आउँछन् लिन?
अब त्यो त थाहा भएन सर, अब बाहिरैदेखि आउँछन्, टाढादेखि।
एकैपटक 50वटा पनि बिक्री भयो भन्नुहुन्छ नि, को हो त्यो लैजाने?
हजुर सर, यो चाहिँ के भन्छ बाहिरदेखि टुरिस्ट आउनुभएको थियो, त्यो धेरै 50 जना लगभग लगभग मान्छे हुनुहुन्थ्यो, त्यो सबै एकै होलसेलमा उठ्यो सर।
तपाईँलाई त्यसो भए बनाउन भ्याइ नभ्याइ छ?
अहिले काठ नपाएर सर धेरै, अहिले त माग धेरै छ, त्यही भएर।
माग धेरै छ तर बनाउन काठ छैन,
हजुर,
काठ पाइँदैन,
काठ अब मिलबाट ल्याइन्छ सर। अब यहाँदेखि त अब निकुञ्ज लागेछ, निकुञ्जबाट मिल्दैन। त्यस्तै सामुदायिक वनबाट नि अब खुलिसकेपछि माग गर्नु पर्ला सर।
माग पूर्ति नै गर्न सकिराख्नु भएको छैन, पुरा गर्नु सकिराख्नु भएको छैन होइन?
हजुर सर,
किन होला यस्तो?
अहिले चाहिँ म एक्लै छु, त्यही भएर सर काठ पनि अलिक सर्टेज नै छ, त्यही भएर।
अनि तपाईँको के अरे पहिला पहिला त उसमा मिक्सरमा चटनी पिस्ने गर्थे, फेरि पनि डोक्नीमा पिस्न थालेको हो, यो बढ्या हो
हजुर सर, फेरि अब न्यु जेनेरेसनमा अब फेरि अब पहिलाको जस्तै अब जस्तै सिलौटामा उसमा यो डोक्नीको जस्तै स्वाद आउँदैन सर।
केमा?
यो जस्तै सिलौटा हुन्छ नि सर, सिलौटा त्यो ढुङ्गाको, अनि के भन्छ मिक्सर भयो, आधुनिक जमानाको सामान आयो नि सर। अब पहिला पुर्खादेखि नै थारू कल्चरमा चाहिँ डोक्नीको प्रयोग हुँदै आएको छ सर। अब 100 वर्षको पुरानो डोक्नी पनि यहीँ छ सर।
ए त्यही भएर फेरि अहिले स्वादको लागि पनि डोक्नी किन्न थाले।
हजुर सर, अब जस्तै एक्लै भएपछि कहिलेकाहीँ मिक्सरमा हालेको चटनी मिठो हुँदैन नि सर, त्यो सानो सानो डोक्नी गराएर एक्लै प्रयोगको लागि पनि लग्ने गर्छन् सर।
हस्, धन्यवाद।